जीवन राईले के भन्नुभयो भने, होइन अब दिदी तपाईँले काम गरे पनि नगरे पनि हाम्रो चिनजान भयो कुनै के भन्नुभयो कि त्यस्तो, तर तपाईँले नाइ भन्नु पाउनुहुन्न भनेर जोड्नुभयो त्यो। तर तपाईँले काम नगरे पनि यो गीतमा काम गर्दैन भन्नु चाहिँ पाउनुहुन्न भनेर भन्नुभयो। त्यो शब्दले के गर्यो, मेरो बुवाले मलाई 15 वर्षमा बिहा गरिदिनु भएको हो, 15-13 वर्षमा दिएको। त्योभन्दा अगाडि नि कति केटाहरू, खै हाम्रो पालामा त सानैदेखि माग्नु आउँथ्यो, अहिलेको त छोरीहरू ढड्डा ढड्डा आउँदैन माग्नु है। अनि मैले त के सम्झेँ, मैले भने पनि त्यो बेला, अरे तपाईँ त कस्तो जबरजस्ती, मेरो बुवाले अगाडि अगाडि आएको केटाहरूलाई चाहिँ उहाँले पनि हटाइराख्नु भएको थियो। पछि म 13 वर्ष हुँदा त उता कुरा छिनेर, मैले कुरा छिने छोरी यता आइज भनेर बोलाएँ, मलाई साह्रो प्यारो गर्ने। अनि नानी मैले त कुरा छिनेँ, तर पनि त हुन्छ भने हुन्छ भन्, हुन्न भने केही बिग्रेको छैन अहिले भन्नुभयो। अनि म के भन्नु खोज्दै थिएँ, तर नाइ भन्न पाउँदैनस् भन्नुभयो। मलाई जीवन राईले त्यस्तै फसायो है, त्यस्तै। म बुवाले माया गर्ने, तर म बुवासँग यसरी शिर ठाडो गरेर बोल्नु नसक्ने त्यो बेलामा। अनि म त अकबक अनि फर्केर गएर आमासँग रुएँ। अनि बुवाले मलाई बोल्नु नै दिनुहुन्न, यस्तो पनि गर्नुभयो भन्ने कुरा भयो। अब यी कुराहरू भए, यी भूमिकाहरू भयो। अनि त्यसपछि मैले के भने, ए बाबा तपाईँले नाइ भन्न चाहिँ पाउनुहुन्न है भनेपछि गीत सुनौँ न त कस्तो छ भने। अनि गीत सुने। गीत सुन्दाखेरि म त छ्याप्पै नेपालको चाहिँ अहिलेको अधिराज्यभरिले नै भनौँ न भोगिराखेको आमा बाउको पीडाको ठ्याक्कै मेरो त डोको त साँच्चैको शिरमा आइगयो त। अनि एउटा अन्तरा सुने, अनि हाइलाइन सुने, बन्द गर्नुहोस् म काम गर्छु भने। र अब यो गीत चाहिँ साँच्चै भन्दाखेरि अघि नै दुर्लभ जन्तरले भनिसक्नुभयो, फोनबाट बोल्नुभयो। अनि म दुर्लभ जन्तरे भन्दाखेरि तपाईँको नाम दुर्लभ हो कि के, तपाईँ दुर्लभ ठाउँमा भने, अनि मेरो नामै दुर्लभ जन्तरे भन्नुभयो, यसको इतिहास छ आन्टी भन्नुभयो। अनि म्याम म्याम भन्दै बोल्नुहुन्थ्यो पहिला चाहिँ, अनि पछि पछि आन्टी भन्छु है भन्नु थाल्नुभयो। अनि देखेको छुइनँ, मैले चिनेको छुइनँ। यो गीत लेख्ने दुर्लभ जन्तरे थाहा छैन म को हो। अनि यसको प्रड्युसर जीवन राई म चिन्दिनँ को हो, र सङ्गीतकार पनि को हो म चिन्दिनँ, गायक पनि चिन्दिनँ। तर उहाँले फोनमा कुरा गर्दा अघि नै भनिसक्नुभयो, मैले त छोडे छोडे जस्तो छ, गर्दिनँ है भने। अनि होइन भेट्यौँ न त, काम गरेँ नि नगरे नि भन्यो। म त धेरै टाढा छु बसेको, भैँसीपाटी छु अहिले त, आउँछौँ नि हामी। मैले ख्याल टट्टैसँग तपाईँहरूले यस्तो बेलामा आउँछु भन्नेलाई नआऊ पनि कसरी भन्नु, आऊ पनि कसरी भन्नु भने। अनि जे होस्, जीवन भाइ र दुर्लभ जन्तरे आइपुग्नु भयो घरमा, पत्तो लाउँदै कुरा गर्दै जाँदाखेरि म नाइकै रूपमै छु, तबसम्म पनि गर्दिनँ। तर पनि पूर्वेली भाइहरू एउटा हाम्रो त संस्कारले नै दिँदैन होइन, त्यसो भएको हुनाले मेरो नैतिक उसले पनि होइन नाइ भनेर ठाडै अस्वीकार गर्न मेरो नैतिक भित्री मनबाटै दिएन। अनि ठिक छ भने भेटघाट गर्दा त केही बिग्रिँदैन भनेर अनि कुरा गर्दै जाँदाखेरि के भन्नुभयो भने धेरै कुरा छ, तर पनि जीवन राईले के भन्नुभयो भने, होइन अब दिदी तपाईँले काम गरे पनि नगरे पनि हाम्रो चिनजान भयो कुनै के भन्नुभयो कि त्यस्तो, तर तपाईँले नाइ भन्नु पाउनुहुन्न भनेर जोड्नुभयो त्यो। तर तपाईँले काम नगरे पनि यो गीतमा काम गर्दैन भन्नु चाहिँ पाउनुहुन्न भनेर भन्नुभयो। त्यो शब्दले के गर्यो, मेरो बुवाले मलाई 15 वर्षमा बिहा गरिदिनु भएको हो, 15-13 वर्षमा दिएको। त्योभन्दा अगाडि नि कति केटाहरू, खै हाम्रो पालामा त सानैदेखि माग्नु आउँथ्यो, अहिलेको त छोरीहरू ढड्डा ढड्डा आउँदैन माग्नु है। अनि मैले त के सम्झेँ, मैले भने पनि त्यो बेला, अरे तपाईँ त कस्तो जबरजस्ती, मेरो बुवाले अगाडि अगाडि आएको केटाहरूलाई चाहिँ उहाँले पनि हटाइराख्नु भएको थियो। पछि म 13 वर्ष हुँदा त उता कुरा छिनेर, मैले कुरा छिनेँ छोरी यता आइज भनेर बोलाएँ, मलाई साह्रो प्यारो गर्ने। अनि नानी मैले त कुरा छिनेँ, तर पनि त हुन्छ भने हुन्छ भन्, हुन्न भने केही बिग्रेको छैन अहिले भन्नुभयो। अनि म के भन्नु खोज्दै थिएँ, तर नाइ भन्न पाउँदैनस् भन्नुभयो। मलाई जीवन राईले त्यस्तै फसायो है, त्यस्तै। म बुवाले माया गर्ने, तर म बुवासँग यसरी शिर ठाडो गरेर बोल्नु नसक्ने त्यो बेलामा। अनि म त अकबक अनि फर्केर गएर आमासँग रुएँ। अनि बुवाले मलाई बोल्नु नै दिनुहुन्न, यस्तो पनि गर्नुभयो भन्ने कुरा भयो। अब यी कुराहरू भए, यी भूमिकाहरू भयो। अनि त्यसपछि मैले के भने, ए बाबा तपाईँले नाइ भन्न चाहिँ पाउनुहुन्न है भनेपछि गीत सुनौँ न त कस्तो छ भने। अनि गीत सुने, गीत सुन्दाखेरि म त छ्याप्पै नेपालको चाहिँ अहिलेको अधिराज्यभरिले नै भनौँ न भोगिराखेको आमा बाउको पीडाबाट ठ्याक्कै मेरो त डोको त साँच्चैको शिरमा आइगयो त। अनि एउटा अन्तरा सुने, अनि आइलाइन सुने, बन्द गर्नुहोस् म काम गर्छु भने। उहाँहरू त धेरै खुसी हुनुभयो, तर त्यो स्वर चाहिँ अलि नछिपिएको, केटाले गाएको हो कि केटीले गाएको हो, यो छोरा कि छोरी हो या कि भन्ने आयो। तपाईँहरू बुझ्नुहुन्छ कि चाहिँ भन्ने आयो मलाई होइन, स्वर त त्यस्तो छ भने होइन। सो नभनौँ भन्दा भन्दै भनिहाल्नु पर्यो, ए उहाँले त कहाँ भन्नु, सानो केटा छ 12-13 वर्षको, त्यसले गाएको हो, उसको प्याटर्न चाहिँ नि पप हो, तर उसलाई हामीले यसमा गाउनु लगाएको। अनि यो भिडियो सुट गर्ने दिनमा चाहिँ भन्दै भन्दै जाँदाखेरि म यो केटाको प्रमोसनको लागि अथवा यसलाई चाहिँ प्रोत्साहित गराउनको लागि म एउटा बुढी मान्छेले यो चाहिँ एउटा स्वर नछिपिएको केटाले गाएको, यो यसको गायकी टेक्निक अनि यसको लागि चाहिँ म यो अभिनय गर्छु भन्दाखेरि त तपाईँकै छोराको त छोरा हो भने फेरि जीवन दाईकै छोरा हो नि भनेर भन्ने, सायद दुर्लभ जनताले भन्नुभयो होला त्यसो। अनि जीवनले चाहिँ हत्तेरिका दिदीलाई चाहिँ नचिनाउला, आमालाई चाहिँ नचिनाउला मेरो छोरा भन्ने थियो भन्नुभयो। अनि म त त्यहाँ फेरि एक भुतुक्क मरिगएँ होइन। मैले पनि मेरो छोरा क्रान्ति आलेसँग पहिलो दोहोरी गीत गाएँ, उठी खर्काटौँ बसी खर्काटौँ, जुन गीत ऊ नजन्मिकन मैले गाएको थिएँ रेडियो नेपालमा। पछि ऊ गाउने भएपछि त्यो गीत गाउन आमा डुएट गरेर भने, अनि मधु गुरुङले चाहिँ त्यसको दोहोरी लेखिदियो र अनि मेरो त फुर्सद पनि थिएन, अनि गाइयो। त्यो गीतको थेगोमा चाहिँ कस्तो थियो भने चिठी खसालुङ माया बसालुङ भन्ने थियो, त्यो उठी खर्काटौँ बसी खर्काटौँ। मैले गाउँदाखेरि चाहिँ रेडियोमा रेकर्ड गर्दा मैले आफ्नो हतारमा त्यो नै भन्नु बिर्सेछु, त्यो छैन होइन। त्यो किनभने त्यस्ता थेगोहरू मर्दाखेरि लोकगीतको चाहिँ मर्म मर्छ भन्ने मेरो मान्यता हो होइन। र मेरो नाति, मैले यो गीतमा चाहिँ नाइ नाइ भन्दै अभिनय गर्दाखेरि मैले छोरा पाएको छु। आज त बुहारी पनि भेटाएँ, असाध्यै बुहारी असाध्यै सपोर्ट गर्ने। यो मेरो छोरा, यो गीतको छोरा र यो नाति किन यस्तो भयो होला भन्दाखेरि सबैभन्दा ठुलो हात चाहिँ बुहारीको रहेछ। के आशा राई कि के भन्नुभयो, उनको चाहिँ एउटा यस्तो आशा रहेछ कि बाउलाई पनि आशाको बाटो देखाउने, छोरालाई नि आशाको बाटो देखाउने। आशामा त हामी बाँचेका छौँ, हाम्रो जीवन त आशामा त अल्झिराखेको छ होइन। भोलिको दिन त हामी होइन, भोलि त म राम्रो गर्छु, भोलि त मेरो यस्तो होला, भोलिको सपनाले हामी बाँचिराखेका हुन्छौँ जहिले पनि। र परदेश जाने छोरा नाति पनि भोलिको आशामै झोला बोकेर चाहिँ परदेश गएका हुन्छन्। त्यो कुरा धेरै त्यहाँभित्र सबैले बुझेको कुरा। र मेरो मनकै कुरा चाहिँ आदरणीय सर, मैले नाम बिर्सेँ, उहाँले बोल्नुभयो शक्ति नेपाल, शक्ति नेपाल, नेपाल थर होला तर सिङ्गो नेपालकै चाहिँ व्यथा बोल्नुभयो। र आदरणीय डिएसपी सर, डिएसपी भन्ने बित्तिकै हामी थरथर काम्छौँ, तर हाम्रो अनन्य मित्र पनि त बन्दो रहेछ नि डिएसपी पुलिस भनेको होइन। वर्दी लाउने बित्तिकै हामी थरथर काम्ने, तर पुलिस पनि यस्तो मित्र, पुलिसले पनि चाहिँ सङ्गीतको भाषा बुझ्दो रहेछ, सङ्गीत गीतको शब्दको मर्म बुझ्दो रहेछ। मलाई खुसी लाग्यो आदरणीय डिएसपी साहब। र आदरणीय सङ्गीतकार, म सङ्गीतकारको व्याख्या गर्न मलाई यहाँ सबै सङ्गीतकार र अनि गीतकार चाहिँ नि मूर्धन्य मर्म बुझ्नेहरू हुनुहुन्छ। म धेरै किन बोलिरहँ होइन, तपाईँ आफैमा चाहिँ एकदम सङ्गीतको मूर्धन्य, यस्तो राम्रो एउटा पप गायक, एउटा सानो ठिटोलाई यो गीत, यो चाहिँ सङ्गीत एउटा लोक टाइपको एउटा परिमार्जित लोकगीतै भन्दा नि हुन्छ यो सङ्गीतलाई हो कि। यस्तो गीतमा चाहिँ नि उसको स्वर ढाल्नु, उसलाई चाहिँ नि गायकीको टेक्निक ट्याक ट्याक्कै चाहिँ गाउनु, यसको स्वरले मैले चाहिँ गर्दाखेरि यो अभिनय गर्नु स्वीकार गरेको। र दुर्लभ जनताले को म चिन्दिनँ, तर यो शब्दकार, शब्द लेख्ने रचनाकार असाध्यै नै उसले चाहिँ यो गीत लेख्दाखेरि कसरी लेख्यो होला भन्ने मेरो मनको भिजुअलमा आउँछ भने उसले गीत लेख्दै अनि त्यो शब्द चाहिँ भिजुअल खिच्दै एडिटिङ गर्दै अनि मिलेको नमिलेको काट्दै च्याट्ट पहिले बनाएको।
राइट है। अनि त्यो शब्दले पनि मलाई बाँध्यो। यस्ता शब्दहरू जन्मिरहन् भनेर म चाहिँ आग्रह र आशीर्वाद पनि भन्न चाहन्छु। र अभिषेक, तिम्रो यो गीतले तिमीलाई अभिषेक बनाउँदैन, तिम्रो सुरुवात हो यो, तिम्रो बिगिनिङ यो गीतले चाहिँ तिम्रो सुरुवात गरायो है। त्यसो भएर भोलिको ठुलो आकाश तिम्रो नजिक आकाश झुक्नेछ भन्ने चाहिँ मैले अनुमान गरेको छु र आशीर्वाद पनि यही छ तिमीलाई। र तिम्रो भविष्य असाध्यै उज्जवल र सुन्दर छ। तिमीले पनि नाइ नाइ भन्दै गाएको रे यो गीत। मैले बुझेअनुसार तिमी परिवारमा निकै चाहिँ तहल्का मचायो रे यो गीत गाउँदिनँ भनेर। मैले पनि यो भिडियो म चाहिँ गर्दिनँ, आउनुहोस् न भेटघाट त गरौँ न, मित्रता बढ्छ, के अरे होइन साथीभाइ बढ्छ भनेर गरेको थिएँ। तर यो शब्द तिमीले गाएको दुई लाइन सुन्ने बित्तिकै म अभिनय गर्छु भनेर म हारेँ, झुकेँ र शब्द र गायकी सङ्गीतले मलाई बाँधेर यो आजको भिजुअल चाहिँ नै मैले नै हेर्न पाउन सफल भएको छु भने के भन्दै यस गीतको लागि चाहिँ अब आफैले खेलेको हुँदाखेरि के कसो हुन्छ, फेरि धेरै बोल्नु पनि अप्ठ्यारो है। त्यसो भएको हुँदाखेरि यो गाउने र सङ्गीत गर्ने अनि लेख्ने अनि परदेश जानेका लागि सबैले चाहिँ नै मुरी मुरी अब के भन्नु त्यसमा चाहिँ अनगिन्ती लाइक सेयर गरिदिउन् होइन, अनि एकदम धेरै भ्युवरहरू बढोस् भन्दै यही शुभकामना दिँदै अब यसपालिको यो दुःखद या सुखद दसैँ आइसक्यो नै, त्यसका लागि पनि सबैलाई शुभकामना भन्दै अब यतिकैमा माइक्रोफोन अन्त्य गरौँ। दुई शब्द भनेको तर दुई शब्द नभन्नु कहिले पनि धेरै लामो हुन्छ। धन्यवाद। फेरि पनि अभिषेक, तिम्रो गायकीको म कदर गर्छु असाध्यै। ओके।